12 छोरा 13 नाति, बुढाको धोरो काँधामाथि भन्थे, साँच्चै हो रहेछ कि के हो? होइन, ती तीन भाइ छोराहरू पाइयो, पढाइयो, ठुलो मान्छे बनाइयो, अहिले त बेपत्ता छन् केटाहरू, फोन खबर केही गर्दैनन्। के हो यो? ती तीन भाइ छोराहरू पाइयो, राम्रै पढाइयो, सुखैले हुर्काएको हुन त केटाहरूलाई किन माया मारे? एकचोटि कल गर्नु पऱ्यो कान्छो छोरालाई। कान्छो छोरालाई पो आइहाल्छ कि बा, कान्छो छोरो पो आइहाल्छ कि? यस्तो अवस्थामा त एकजना आए त हुने हो। मोराहरू। हेलो बाबु।
हेलो बुवा, ढोक गरेँ, नमस्ते।
ल भाग्यमानी हुनु छोरा, भाग्यमानी हुनु। अनि के छ, सन्चै छौ? नाति नातिना बुहारी सबैलाई ठिकै छ नि, सन्चै होला नि होइन?
अँ ठिकै छ बुवा, हामीलाई सन्चै छौँ। अनि त्यता कस्तो छ तपाईँहरूलाई? मम्मीलाई अहिले ठिक हुँदैछ कि के छ? ठिक हुँदैछ होला नि होइन मम्मीलाई अहिले? ल ल बुवा, मसँग पनि टाइम छैन अहिले बोल्नलाई, ड्युटी जानु लागेको पनि अब ड्युटी जाने टाइम भयो। के छ अरू केही छ त भन्न? छ भने भनौँ, म हिँड्ने बेला भएको छ ड्युटी।
खासै छन् त केही छैन छोरा, तेरी आमाले यसो एकचोटि छोराहरूको मुख हेर्न पाए हुन्थ्यो भन्दै थिए। भएपछि अब बिरामी बिरामी पनि छ, अब ठिक भएको छैन। के थाहा भएपछि अनुहारै पनि देख्न पाउने हो कि के? आउँछस् त एकचोटि बाबु छोरा त? अब आमाले अलि हेर्न पाए हुन्थ्यो, छोरासँग भेट गर्न पाए हुन्थ्यो भन्दैछ, के आउँछस् त?
ए बुवा पनि कहाँ त्यस्तो हुन्छ, ठिक हुन्छ नि मम्मी, त्यत्तिकै अत्तालिनु हुन्छ नि, आत्तिनु हुन्छ नि मम्मी, ठिक हुन्छ, टेन्सन नगर्नु न, ठिक हुन्छ।
अब आत्तिनुभन्दा पनि छोरा खोइ अब हस्पिटलमा पनि खासै ठिक भयो जस्तो छैन है। स्वास्थ्यलाई त भन्दैछ, स्वास्थ्य झन् झन् कमजोर हुँदै जाँदैछ, खराब हुँदैछ भन्छ हस्पिटलबाट पनि। अनि के आउँछौ त एकचोटि यसो भेटघाट गर्छौ कि भनेर भनेको है केटा हो। हो नि त अब।
बुवा म यतिखेर अलिक बिजी छु के, अलिक बिजी भइरहेको छु म यतिखेर, अलिक धेरै कामहरू पनि चलिरहेछ। अनि बुहारीको पनि अहिले ट्रेनिङ छ, एक महिना भयो ट्रेनिङ, 2 महिनाको ट्रेनिङ हो, एक महिना भयो, अब एक महिना बाँकी छ अझै। अनि अब यहाँ केटाकेटीलाई खाना बनाउने, पकाउने, खुवाउने आफै गरिरहनु परेको छ यहाँ, बिजोग छ मेरो पनि। त्यसो त म आउनै भ्याउँदिनँ नि त, कसरी आउनु त म? एउटा ठुल्दा होइन, बा ठुल्दै आइपहाल्छन् कि, एकचोटि ठुल्दालाई कुरा गर्नु त, बा ठुल्दै आउँछन् कि, म त भ्याउँदिनँ नि त आउनु थिएन। ठुल्दालाई भन्नु नि एकचोटि है।
ठुल्दै नि भ्याउँदैन अरे आउनलाई, अब ठुल्दै कि उता सोच्ने भ्याउने छ अरे, आउनु पाउँदैन अरे। अब ठिकै छ, ठिकै छ, अब बाँचुन्जेल नआऊ, मरेपछि त आउँछ होला नि। अब अलिक सिरियस नै हुँदैछ है भनेपछि त यसो भेटघाट गरेर आउनुपर्छ नि त। यसो अनुहार हेर्छु भन्दैछ, के थाहा भोलि कहाँ हेर्छौ भोलि, अब जे गर्छौ गर मुला हो।
अब नभएपछि के गर्नु त, म भ्याउँदिनँ नि त आउनुलाई, नभ्याएर नआउने भएको म। मलाई नि पाप लाग्दैन, अब खर्च पठाइदिएकै छु, अब भयो भने अलिक राम्रो हस्पिटल लिएर जानु, खर्च पठाइदिन्छु अझै बरु। म आउनु भ्याउँदिनँ भनेपछि त बुझ्नु पऱ्यो नि त, त्यस्तै आवश्यकता छ मेरो यहाँ, अब त्यस्तै त के गर्नु त म। अनि बुहारी भएदेखि त अब बुहारीले केटाकेटी हेरिहाल्थेँ, ल ठिकै छ है भनेर कुदेर आउँथेँ म। अब ऊ पनि छैन यहाँ, अब ट्रेनिङको लागि गएको छ उता अफिसतिर, उतै बस्छन्, यहाँ कम्ती टेन्सन छ त मलाई अनि कसरी आउनु त म यतिखेर।
ए त्यसो भए त पनि नआउने भइस। खोइ अब छोराहरूको मुख हेरेर पाए हुन्थ्यो भन्थे, त्यो भएर भनेको मैले चाहिँ। अब आउँछ भने अब नआएदेखि अब जे गरौँला गरौँला, म गर्छु नि, अब के गर्नु त, आउँदैन भनेदेखि भ्याउँदैन भनेदेखि नआऊ, अब के गर्नु त। ल ल ल ल, अब तर पनि ड्युटी जान ढिलो भयो होला, ड्युटी जान्छु भन्दै थिइस्, ल राम्रोसँग जा ल। मुलाहरू।